साथीहरू, मलाई यो गमला बनाउन साह्रै मन लागेको थियो, तर यो पानीको मौसम भएकोले जागर नचलिरहेको थियो। अहिले चाहिँ अब यो पानीको मौसम बिस्तारै हराउँछ होला। यो नागपञ्चमी पछि त पानीले पनि त्यो बेफाइदा गर्दैन फुलहरूलाई भनेर फुलहरू रोप्नु पर्यो। नयाँ फुलहरू, दसैँ आयो, तिहार आयो भनेर रोप्नलाई यसो सोच्दाखेरि अब बनाउनु पर्यो एउटा गमला, सिमेन्टको बनाइ हेर्नु पर्यो, बनाउनु लागेको छु। मैले चाहिँ बाक्लो कपडा लिएछु रुमालको। बाक्लो पातलो भए दुई तिनवटा खप्टाए पनि हुन्छ। बाक्लो मैले चाहिँ रुमाल ल्याएको छु। त्यसपछि प्वाल पार्ने, पानी जाने बाटो बनाउनु पर्यो। अनि त्यसपछि प्लास्टिक राख्ने तल चाहिँ, प्लास्टिक भयो भने चाहिँ उभ्याउन सजिलो हुन्छ निकाल्नलाई। प्लास्टिक राख्ने तल। अनि त्यसपछि त्यो सिमेन्टी घोला चारै अलिक बाक्लो गरेर सिमेन्टी घोला चारैतिर लगाइदिने के, त्यसको छेउछेउमा बाक्लो हुन्छ। अनि मैले चाहिँ यो टिकटकबाटै सिकेको के साथीहरू, टिकटकबाट सिकेको। मलाई चाहिँ एकदम मन लागेको थियो बनाउनलाई, कहिलेदेखि बनाउँछु भनिरहे। अब अहिले रोप्ने बेला भएपछि सम्झेँ कि अब बनाउनु पर्यो ल, अब चाहिँ फुलहरू रोप्नु पर्यो। यो राम्रो भयो भने चाहिँ यसपालि यस्तै गमलामा सबै फुलहरू रोप्छु भनेर सोचेको छु। हेरौँ कस्तो हुन्छ। अब यसमा कलरहरू लाएर देखाउनलाई चाहिँ अलि लामो भिडियो हुन्छ कि साथीहरू, म अर्को भिडियो पनि हाल्छु कलर लाएर। यो यतिको चाहिँ हेर्दा राम्रै छ, अब हेरौँ।